Everyone, welcome back to my channel है। सो सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियोमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै गुड न्युज साथीहरू हैन। सो सबैजनाले अहिले युट्युब च्यानल खोलेर जति पनि मोनिटाइज गर्नुभएको छ, मोनिटाइज पोलिसीको लागि पहिलाको रुल्स के थियो र अहिलेको रुल्स के छ त भनेर नयाँ अपडेट युट्युबमा आइसकेको छ। सो हजुरहरूको लागि एकदमै गुड न्युज पनि छ र कतिजनाको लागि ब्याड न्युज पनि होला हैन। सायद अब यो रुल्स भनेको चाहिँ एकदमै अपडेट भइरहन्छ युट्युबमा, भनेको चाहिँ युट्युबले चाहिँ रुल्सलाई चेन्ज गरिरहेको छ कि साथीहरू। सो यो आजको रुल्स के छ भने युट्युब मोनिटाइजको लिएर एकदमै बिग अपडेट छ आज। आज खासमा के छ भनेदेखि साथीहरू, तपाईँहरूको च्यानलमा यदि पहिला पहिला रियुज कन्टेन्ट लाग्थ्यो र तपाईँले च्यानल मोनिटाइजको लागि पठाउनुहुन्थ्यो भनेदेखि त्यतिखेर भनेको डाइरेक्ट मोनिटाइज डिसेबल हुन्थ्यो, डाइरेक्ट मोनिटाइज डिसेबल हुन्थ्यो। जसको च्यानलमा रियुज कन्टेन्ट लागेको छ हैन, जसले मोनिटाइज गर्नुको लागि रियुज कन्टेन्टहरू हाल्नुभएको छ उहाँहरूको च्यानल पहिला भनेको चाहिँ डाइरेक्ट मोनिटाइज अफ हुन्थ्यो भने अब अहिले भनेको युट्युबमा नयाँ अपडेट आइसकेको छ जुन चाहिँ मोनिटाइजको लागि तपाईँहरूको लागि एकदमै गुड न्युज छ, एकदमै खुसीको कुरा छ। त्यो के हो र कस्तो हो र त्यो कसरी गर्ने, आखिरमा त्यो बारेमा के हो त आज हजुरहरूलाई बुझाउने छु। सो त्यसको लागि तपाईँहरूले हेर्नुपर्ने हुन्छ पुरा भिडियो है। जसले स्किप नगरिकन यो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि मोनिटाइजको गर्नको लागि एकदमै ठुलो कुरा आज म हजुरहरूलाई सेयर गर्न जाँदैछु। सो सबैजनाले यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि फेरि हजुरहरूको लागि युट्युब सम्बन्धी हरेक कुराहरू अपडेटदेखि लिएर जानकारीदेखि लिएर हरेक कुराहरू म हजुरहरूलाई सेयर गर्दै जानेछु मेरो च्यानलमा है। सो हिजो मात्रै अपडेट भएको छ एउटा बिग न्युज होइन साथीहरू। खासमा त्यो के हो त भन्दाखेरि कसलाई थाहा छ रियुज कन्टेन्टको बारेमा, कसलाई थाहा छैन रियुज कन्टेन्ट भनेको के हो, त्यो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बुझाउने छु। सो रियुज कन्टेन्टको लागि लिएर अहिले युट्युबले यस्तो चिज अपडेट गरेको छ कि साथीहरू, हजुरहरूको च्यानलमा पहिला भनेको रियुज कन्टेन्ट लाग्ने बित्तिकै मोनिटाइज अफ हुन्थ्यो भने अब भनेको युट्युबले तपाईँहरूको यदि च्यानल मोनिटाइज गर्नलाई तपाईँहरूले पठाउनुहुन्छ होइन, पठाउँदाखेरि युट्युबले जहिले पनि चेकिङ गर्छ तपाईँहरूको च्यानल बिचबिचदेखि लिएर मोनिटाइज हुने बेलामा त झन् अझै धेरै चेकिङ हुन्छ साथीहरू। त्यो चेकिङ गर्दा यदि तपाईँको मोनिटाइजको लागि तपाईँले पठाउनु भयो र त्यो चेकिङ गर्दाखेरि चाहिँ तपाईँको च्यानलमा रियुज कन्टेन्ट यदि छ भने है, जसको च्यानल मोनिटाइज भएको र भइसकेको पानी है, हुने बेला भएको र भइसकेको पानी, जसको पनि च्यानल यदि चेकिङ गर्दाखेरि तपाईँको च्यानलमा रियुज कन्टेन्ट केही अब तपाईँको च्यानलमा चाहिँ अब केही खराबी यदि भेटियो भने तपाईँलाई कस्तो हुन्छ भनेदेखि तपाईँको 7 दिन है, 7 दिनभित्रमा तपाईँको एउटा मेल आउँछ है, एउटा मेल आउँछ। त्यो मेल चाहिँ के हो भनेदेखि तपाईँको च्यानलमा चाहिँ यो खराबी छ है। पहिला भनेको चाहिँ डाइरेक्ट तपाईँको मोनिटाइज डिसेबल हुन्थ्यो भने अब भनेको डिसेबल हुँदैन। तपाईँको 7 दिनसम्ममा एउटा तपाईँलाई त्यहाँनिर आउँछ, त्यो भनिन्छ नि त्यो एप्लाई गर्ने बटन, मतलब भनिन्छ तपाईँले त्यहाँनिर गर्न पाउनुहुन्छ है। त्यो 7 दिनभित्रमा आउँछ है। आइसकेपछि तपाईँले त्यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दा त्यहाँनिर युट्युबले तपाईँलाई भनिवरी पठाएको हुन्छ तपाईँको यो कन्टेन्ट गलत छ, यो कन्टेन्ट तपाईँको रियुज कन्टेन्टमा परेको छ अथवा तपाईँले यहाँनिर यो गल्ती गर्नुभएको छ, तपाईँले यसलाई सुधार्नुहोस् भनेर चाहिँ एउटा मेल आउँछ। त्यो मेल आइसकेपछि तपाईँले त्यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले त्यहाँनिर आफ्नो अब त्यो गल्तीलाई मैले स्वीकार्नुपर्ने हुन्छ भनेर अथवा केही सन्देश तपाईँले त्यहाँनिर लेखेर होइन, तपाईँले त्यो यदि तपाईँकोमा रियुज कन्टेन्ट यदि त्यो होइन, कुनै गल्तीले तपाईँलाई मेल आयो युट्युबको टिमबाट भने पनि तपाईँले त्यहाँनिर यो यस्तो होइन, यो कुरा यस्तो हो भनेर तपाईँले त्यहाँनिर लेखेर चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ है। त्यो भनेको तपाईँको 7 दिनमा आउँछ। त्यो आउन्जेलसम्म तपाईँको मेल आउन्जेलसम्म तपाईँको च्यानल मोनिटाइजै हुन्छ। यदि तपाईँले मेल अब एप्लाई गर्नुभयो, गरिसकेपछि यदि तपाईँको च्यानलमा त्यस्तो कुनै खराबी रहेछ, यदि युट्युब टिमले तपाईँलाई डिसेबल मोनिटाइज गरिदियो भने पनि तपाईँलाई लाग्छ जम्मा जम्मी 90 दिन टाइम। 90 दिनमा तपाईँले फेरि पनि त्यसलाई एप्लाई गर्नुपर्छ। यदि तपाईँले आफ्नो यो गल्ती रहेछ, यो भिडियोमा गल्ती रहेछ, अब मैले यो भिडियोलाई डिलिट गर्नु पर्यो, यो भिडियोलाई म अनलिस्ट गर्नु पर्यो भनेर तपाईँको दिमागमा नसोच्नु होला। यदि तपाईँले त्यो भिडियो डिलिट गर्नुभयो, यदि अनलिस्टै गर्नुभयो, तपाईँको कुनै भिडियोमा त्यस्तो गल्ती छ, त्यो गल्तीलाई छुपाउनलाई लुकाउनलाई तपाईँले यदि डिलिट गर्नुभयो भने पनि त्यो लुक्नेवाला छैन। किनभनेदेखि हामी भनेको त एउटा युट्युबमा काम गर्ने मान्छे हौ नि त, हामीसँग त युट्युबको ताला चाबी हुँदैन।
युट्युबको ताला चाबी जोसँग हुन्छ नि, हामीले प्रत्येक भिडियो, हामीले कुन भिडियो पोस्ट गऱ्यौँ, कुन भिडियो अनलिस्ट गऱ्यौँ, कुन भिडियोलाई चाहिँ हामीले बिग्रियो, कुन भिडियो हामीले डिलिट गऱ्यौँ, त्यो सबै कुरा भनेको रेकर्ड हुन्छ। किनकि हामी त एउटा युट्युबको सर्भर भनेको युट्युबको टिमसँग हुन्छ है। त्यही भएर तपाईँले गल्ती लुकाउनको लागि आफ्नो यो गल्ती रहेछ यसलाई म हटाइदिन्छु भनेर चाहिँ दिमागमा नसोच्नु होला र कुनै पनि डिलिट गर्ने काम, अनलिस्ट गर्ने काम, प्राइभेट गर्ने काम त्यो भिडियोलाई नगर्नु होला। तपाईँले त्यसरी एप्लाई गरिसकेपछि हैन, तपाईँले त्यो मेरो गल्ती यो भएछ ठिकै छ भनेर यति गरिसकेपछि युट्युब टिमले फेरि पनि तपाईँको च्यानललाई चेकिङ गर्नुहुन्छ। चेकिङ गर्दाखेरि तपाईँले अब त्यो रियुज कन्टेन्ट यदि होइन रहेछ, तपाईँले गल्ती गर्नुभएको होइन रहेछ भने तपाईँको च्यानल मोनिटाइज हुन्छ। यदि त्यसमा गल्ती भेट्यो, यदि गल्ती नै रहेछ, त्यो गल्तीलाई अब तपाईँले सुधार्नुपर्छ र स्वीकार्नुपर्छ भनेपछि तपाईँलाई 90 दिनको लागि सस्पेन्ड मोनिटाइज डिसेबल गरेर राखेको हुन्छ। त्यस पछाडि फेरि तपाईँले त्यसलाई फेरि पनि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको च्यानलमा अब तपाईँको इमेलमा मेल आयो है, तपाईँले 7 दिनभित्रमा यसलाई अब मेल गर्नुहोस् हैन, एप्लाई गर्नुहोस् भन्नुहोस् भनेर आयो, यदि तपाईँले 7 दिनभित्रमा गर्नु भएन, यदि तपाईँले त्यो भिडियो अब होइराखोस् म अब थाहा पनि पाउनु भएन र यदि 7 दिनसम्ममा तपाईँले गर्नु भएन भने त्यो एप्लाई बटन तपाईँको जान्छ। यदि गर्नुभएको छैन र च्यानल डिसेबल हुन्छ मोनिटाइज, फेरि तपाईँको 21 दिनमा, फेरि तपाईँको त्यो आएको 7 दिनपछि फेरि 21 दिनमा फेरि आउँछ। तपाईँले त्यहाँनिर फेरि पनि एप्लाई गरेर चाहिँ अब त्यो कुराहरू तपाईँले आफ्नो गल्तीलाई कसरी सुधार्ने, अब तपाईँको हरेक कुराहरू त्यहाँनिर तपाईँको गल्ती सहित देखाइदिएको हुन्छ, तपाईँको यो गल्ती छ, तपाईँले यो कुरालाई सुधार्नुपर्छ भनेपछि तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नुभयो यदि भने च्यानल मोनिटाइज डिसेबल हुन पनि सक्छ। यदि त्यस्तो केही नै छ भने त्यस पछाडि तपाईँको फेरि 90 दिनसम्म चाहिँ तपाईँको च्यानल मोनिटाइज अफ हुन्छ है, तपाईँको सस्पेन्ड हुन्छ। तपाईँले कुरा बुझ्नुभयो कि भएन? मैले भनेको छु मेल आएको 7 दिनमा तपाईँले एप्लाई गर्नुभयो र च्यानल मोनिटाइज डिसेबलै भयो भने तपाईँको 90 दिन लाग्छ। यदि तपाईँले 90 दिन वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले 7 दिनभित्रमा कुनै एप्लाई गर्नुभएको छैन भने मात्रै तपाईँको 21 दिनमा अर्को एप्लाई गर्ने बटन आउँछ। यो भनेको चाहिँ युट्युबमा जति पनि मोनिटाइज गर्ने साथीहरू हुन्छ उहाँहरूको लागि एकदमै बिग गुड न्युज हो। किनभने पहिला भनेको रियुज कन्टेन्टको लागि चाहिँ साथीहरू कुनै पनि त्यस्तो मेल आउँदैन थियो, तपाईँहरूको डाइरेक्ट डिसेबल हुन्थ्यो। यो कारणले गर्दा तपाईँको मोनिटाइजेसन अफ भयो। त्यस पछाडि तपाईँहरूले कुनै पनि युट्युबबाट इन्कम गर्न सक्नुहुन्न थियो। अहिले भनेको यो तपाईँहरूको लागि एकदमै बिग न्युज छ। जति पनि नयाँ क्रिएटर्सहरू हुनुहुन्छ अथवा पुरानो क्रिएटर्सहरू हुनुहुन्छ, यदि कुनै रियुज कन्टेन्ट तपाईँको च्यानलमा छ भने त्यसलाई अहिलेदेखि नै तपाईँहरूले स्वीकार्नुहोला, सुधार्नुहोला भन्दै सो यो अपडेट हजुरहरूलाई कस्तो लाग्यो? फेरि आउनेछु नेक्स्ट भिडियोमा। So bye bye.